राइडिङ डर्ट छुट्टै मजा के हुन्छ नि, कान्ट एक्सप्लेन क्या। ओए हाम्रो युकेश दाइले ल्याउनु भएको क्रस फायर। अलिक ग्याप लिएर हिँड्नुपर्छ क्या ग्रुपमा चाहिँ। ऊ बिस्तारै बिस्तारै। ओए कस्तै ऊ ओए। सो अल राइट है, आजको हाम्रो इन्डुरो राइड के छ मेरो दाइ? आज हाम्रो ब्रदर्स इन्डुरो राइड उत्सव GR7 उत्सवसँग अब एक दुई हप्ता जति इन्डुरो के अरे GR7 हुन्छ होला। आज हामी नयाँ बाइक जस्तै जस्तै हो एक हप्ताको लागि। अब हामी आज चाहिँ माथि उता के अरे सूर्यचौर जाने भन्दैछौँ है, डट पाछ अनि राइड जाउँ भन्दै थियो क्या उत्सवले। अनि सो है आज हामी चारजना डट बाइक बबाल तरिकाले जाँदैछौँ है, चाँडै क्रस फायर। यो चाहिँ आज इन्ड्युरो राइड भने बबाल रमाइलो हुन्छ। हाम्रो ट्विन स्टार दाइ है फुल गियर अपको साथ है, गियर सेयर सबै है, गियर सेयर सब लाउनु भएको छ। असली डटको मजा त दाइले पो लिनुभएको छ त। हामी त आजको राइड चाहिँ बबाल यस्तो हिट हुन्छ नि है। आज हाम्रो ट्विन स्टार दाइ के छ मेरो दाइ? बबाल दाइ, दाइ तपाईँलाई भर्खर गाडीले छेक्यो क्या, त्यही भएर गएको हामी आएको। के छ मेरो दाइ? ओए हाम्रो युकेश दाइले ल्याउनु भएको क्रस फायर यस्तो बबाल बनाएर छ, ग्राफिक्सहरू सेक्सी रहेछ है, बबाल आउँछ आज है। के छ जस आजको राइड नै राइडको स्क्वाड नै हो क्या। सो ट्विन स्टार दाइको बाइकमा चाहिँ हावा गयो है, अब हावा हालेर यो राइड स्टार्ट भएको छैन, यस्तो भइसक्यो। अब के भन्ने, अब ठिकै छ, हावा हाल्नु जानुपर्छ जसरी पनि है। मेरो बाइक पनि फाइन, यो बाइक त झन् बवाल कन्डिसनमा छैन न, यस्तो कन्डिसन भन्दा पनि बवाल लुक्समा राखेको छ क्या। अनि उत्सव उता छ GR7मा। अब एकछिन बस्छु अनि त्यसपछि हिट हान्नुपर्छ। बाइकको टायर यस्तो भएर नयाँ ट्युब हाल्दै हुनुहुन्छ आन्टीले। ठिक ठिक ठिक, सही भयो। नयाँ टायर हाल्ने अनि फेरि हिट हान्नुपर्छ। ल आन्टी रक्स बबाल क्यास भयो है। ल दाइको पनि बबाल बनाइदियो, धेरै धेरै धन्यवाद आन्टी, हाम्रो आन्टीले बनाइदिनु भयो। रेडी हामी? हजुर के छ? Thank you thank you. के छ? जान्छु ल, हस् बाई बाई। निस्क्यौँ ल। सो हाम्रो है बाइक पनि सबै ready, all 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 good है। अब हामी फेरि सूर्यचौरको लागि दाइले ट्युनै फेर्नुभयो। सो मैले हुन्छ नि फर्स्ट टाइम देखेको क्या, एउटा वुमनले चाहिँ बाइक बनाइदिनु भएको फर्स्ट टाइम देखायो होला मैले सायद है। दाइको ट्युनै फेरिदिनु भएको। के छ मेरो दाइ? सो सही है। अब अलिकति टायर ट्युब फेरिसक्यो है दाइको पनि। यस नारी दिवसको दिन पनि है अब काम गरिरहनु भएको थियो। कस्तो हुन्छ नि एउटा एक्सपेक्टै नगर्ने क्या, एउटा अब वुमनले पनि यस्तो काम गर्छ र भन्ने क्या। तर काम त छुट्टिँदैन होइन, त्यही पनि अब त्यो लेभलको त्यो सोच्नै नजाने क्या त्यसमा, तर गरिदिनु भयो, खुसी लाग्यो क्या यस्तो हेर्दाखेरि। सही हो, बवाल छ, अब जानुपर्छ है। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है, सबैजनालाई स्वागत छ। आजको हाम्रो राइड चाहिँ सूर्यचौरसम्म ट्विन स्टार दाई क्रस फायरमा उत्सव पनि क्रस फायरमा, उत्सवसँग छ नि त। के छ मेरो दाई? बवाल छ बाइक, उत्सव पनि छ नि त, उत्सवसँग GR7 छ। अब उत्सवले भित्रीसँग एक हप्ताको लागि साटेको छ, त्यही भएर चाहिँ आज हाम्रो अफ रोड राइड बवाल हुनेवालामा छ। ए मेरो दाई के छ? बवाल। अब सही रमाइलो हुन्छ आजको राइड चाहिँ है। अब सबै ब्रदर्सहरू सर्ट राइडको लागि सूर्यचौरसम्म निस्किसकेका छौँ। अति नै बवाल रमाइलो हुनेवालामा छ। अब उत्सव पनि मारी त भइरहेछ क्या GR7। कस नसक्नु बाबा बा नसक्नु।
दाइको हारिदिउँ त, डट कर्नर हेरिदिउँ त। ओए कस्तो बवाल रमाइलो हुने क्या, डटै डट हान्न त एउटा हुन्छ नि नेक्स्ट लेभल मजा आउने क्या। उत्सव GR7 डिबिकेले निकालेर चलाइरहेको छ उत्सवले पनि। ए ओ हो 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 हो, दाजुभाइहरूको जोस हेरौँ न, जोस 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 हेर्नु न जोस, कसले सक्नु बाबा। आज चारजना मात्र छ, चाँडै यस्तै डट राइड पनि अर्गनाइज गरिन्छ है। जगत बस पार्क यहाँबाट माथि। ओ हान्छ क्या मामफुली, बिस्तारै बिस्तारै। ओ कस्तो ठिक छ, हाइट नभए नि कुदाउँछ बाबा। Hi ignore. ओ अब अस्ति रमाइलो त यहाँबाट पो स्टार्ट हुन्छ त है। बाबा सही हो, जोस धुलो खाइन्छ केटाहरूको पछाडि बस्यो भने। सो है मेरो यतापट्टिको ऐना चाहिँ फुटिरहेछ। हिजो चाहिँ हामी अनएक्सपेक्टेड राइड टु चिसापानी गएको थियो क्या, यस्तो मक्खन रोड, यस्तो मक्खन ठाउँ थियो है, अलिकति क्र्यास भइयो है, अनि यो ऐना फुटिरहेछ। ठिकै छ अब यस रमाइलो गरिन्छ, रमाइलो भइन्छ, त्योभन्दा बढी त के चाहिन्छ र होइन। सर र कस्तो बवाल देखायो क्या। यहाँदेखि गाउँ हेर्नु न कस्तो बवाल के रोड पनि सुई सुई। हामी सूर्यचौर जाने थियो, ऊ त्यहाँ माथिको देखिरहेको छ नि त्यो सेतो खाले टावर भएको, सेतो सेतो घर देखिरहेको छ नि, गुलाली गुराँस सेतो सेतो घर छ नि त्यहाँ हो सूर्यचौर। त्यस चाँडै पुगिन्छ होला। हेर्नु न रोड चाहिँ कस्तो मिठो बवाल छ, जानुपर्छ। टिकट पनि काटियो, एउटा बाइकको 150 अनि मान्छेको 100। इन्ट्री गराएर जाने सूर्यचौर, फेरि फर्किने। जाउँ जाउँ जाउँ। छ मान्छे ल। अब हाम्रो इन्ट्री पनि भइसकेको छ है, अब निस्किसक्यौँ हामी दाजुभाइ सूर्यचौरको लागि। जस यहाँदेखि त त्यति धेरै छैन होला, जस्ट 25 minutes half an hour त्यस्तै त्यस्तै छ होला। इन्ट्री गरियो, अब गएको है, बवाल रमाइलो हुन्छ बाटो वे टु सूर्यचौर। त्यही त्यही सिधै सिधै सिधै। म फर्स्ट टाइम चाहिँ आएको थिएँ क्या स्कुलबाट, त्यही पनि स्कुलबाट पिकनिक लगाएको थियो है। ओए अब रमाइलो हुन्छ, अब आउँछ मजा। सूर्यचौर ऊ सूर्यचौर जाने बाटो तलबाट रहेछ। आज इन्ड्युरो हानिन्छ, कस्तो रमाइलो हुन्छ, धुलो खाइने भयो क्या फेरि तल। ऊ ऊ ऊ ओए हिजो नि यस्तै भएर लडाएको ठ्याक्क। जानु जानु युगेश दाइ, गो उत्सव। ऊ डाँडा काँडा चढाइदिएछ, अनि कसले सक्नु, अनि कसले सक्नु त। तर भ्यू चाहिँ यस्तो सेक्सी सेक्सी देख्छ नि यहाँबाट फेरि। अलिक ग्याप लिएर हिँड्नुपर्छ क्या ग्रुपमा चाहिँ। ऊ फास्ट फास्ट फास्ट, सही सही। ऊ अब त परेन त यतिको त। कस्तो डाँडा डाँडामा राइड गर्नुको रमाइलो पनि छुट्टै छ क्या। पहिरो गएको रहेछ नि यहाँदेखि त। ए हस्, ल धन्यवाद सर। ल जाउँ जाउँ दाइ। हाम्रो सरहरू सुरक्षाको लागि है बाटोमा खटिरहनु भएको छ, सही हो, बवाल छ है। तर यहाँ मेनली चाहिँ होइन हाइकिङको लागि हो क्या। पहिला हामी पनि कलेजबाट हाइकिङको लागि आइन्थ्यो है। यस माथि गएर चिल ठाउँ छ क्या। हामी पनि यस्तै थियो पहिला कलेजबाट। ए ए ए मेरो दाइ के छ? ए यस्तो जङ्गलै जङ्गलको रोड भएर न ऊ। ल जाने जाने मेरो दाइ, जाऊ जाऊ उत्सव, जाऊ जाऊ। उत्सव एक्साइटेड क्या। उत्सवले मलाई अस्तिदेखि भन्दैछु मलाई कसले डट दिन्छ होला चलाउनु भन्दै थियो, ठ्याक्क दाइले दिइहाल्नु भयो क्या। Not expected आज राइड जान्छ भनेर। अब ट्युसडे पोखरा जान्छ भनेको मान्छे आज राइड छ, हामी वेडनेसडे आउने भयो, त्यही भएर ride is always fun, riding dirt is always fun guys. बबाल छ। हम्स भन्दैछ के गर्दैछ, कस्तो रमाइलो हुने क्या। उलाला उलाला भ्यू हेर्नु न, भ्यू मात्रै हेर्नु न। उत्सवले कस्तो बल चलाएको। माटोमा चाहिँ अलिकति हेर्नु ल, सूर्य चौध आइपुगिहाल्यो नजिकै त हो। जङ्गलै जङ्गलको आउनुको राइड नै छुट्टै मात्र। जाउँ ल हामी मेरो दाइ जाउँ। राइडिङ डट is छुट्टै मजा के हुन्छ नि, कान्ट एक्सप्लेन क्या। लडाउनु भएन, लडाएपछि फेरि बबाल चुना, फेरि तेल निकाल्छ तेल यसले त। उत्सवलाई हाइटको बेफाइदा। ओए रियल फन is here दाइ, रियल फन। ओए
दामी दामी दामी।
दामी दामी दामी, let's go.
मेरो कुदाइ कस्तो भइरहेछ त दाइ?
कुदै बबाल छ, तिम्रो हाइट नभए पनि जस हुन्छ नि, एक्सपिरियन्स म्याटर भन्ने नै यही हो क्या। जाउँ ल। कस्तो धुलो फाल्छ क्या, असली मजा नै यसमा छ त। अनि अरू के चाहियो? जान्छ जान्छ जान्छ। रियल फन हो क्या यो चाहिँ। ल दाइहरूले कस्तो मोटर ल्याउनु नसक्यो। उत्सव उत्सव लड्यो लड्यो घटैले। रियल फन is this क्या man, what the heck, what the heck यार। यो नि त बवाल शैली चाहिँ नि। दाइहरू जहाँबाट झर्दा छ, कहाँबाट झरिदिरहेको दाइले त। यताबाट यताबाट खै छोड छोड छोड, एकछिन एकछिन छोड छोड, अड्क्यो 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 अड्क्यो, खै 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 ओर्ल्यो ओर्ल्यो अड्क्यो,
आज इन्डुरो धेरै भयो।
ओर्ल्यो ओर्ल्यो।
हाइट रियली म्याटर्स है भनिँदैन, यस्तोतिर चाहिँ हाइट रियली म्याटर्स।
रियल फन is this के दाइ? हेर न सूर्य सर त्यहाँदेखि हामी यहाँसम्म बवाल छ। र एकछिन बस्छौँ, अब त्यसपछि रमाइलो गरेर निस्किन्छौँ फेरि। सो दाइ आउनु होला, आउनु मेरो दाइ।
ल ल ल ल ल,
ठिक ठिक ठिक। दाइ
कस्तो डर लागिरह्यो।
मेरो दाइ, आउनु दाइ। बवाल। वेट नसक्नु दाइ है,
गाह्रो छ।
त्यस बवाल के।
फोटो कहाँ खिच्ने?
उता उता उता। ओए बवाल बवाल,
ओइ स्लाइड हान न।
मिठो ड्रिफ्ट हान्दै दाइले त, मा कसम।
यार भाइ,
कुन भ्लग हो? लाक्पा, ए लाक्पा शेर्पा भ्लग भन्ने हो यो?
ओहो फेमस।
अनुहार देखाइदिनु न दाइ।
अनार त
लाक्पा शेर्पा भन्ने भ्लग उनै हो? ए मैले
ठ्याक्क
म चाहिँ फर्स्टमा त्यो बाइक देख्दाखेरि चाहिँ एमआरबी भ्लग जस्तो लागिरहेको क्या।
म एमआरपी हो नि।
ऊ सब एमआरपी हो अरे।
लाक्पा शेर्पा भ्लग हेरेको मैले।
ल ल ल ल ल
ल है ल है ल, हामीलाई हतार छ। अब चिया खाएर जाने भनेपछि पानी चाहिँ यहीँ खाएर जानु पर्ला अब।
ल भाइ, हामी पनि लाक्पा भ्लग भन्नेसँग खिच्नुपर्छ। ओ खिच्यो अरे एउटा, ल विथ लाक्पा शेर्पा भ्लग।
ल ल ल,
यता यता उत्तम सर,
के छ के छ के छ?
लाक्पा शेर्पा है।
ओ लाक्पा है लाक्पा, म चाहिँ लाक्पा हो नि फेरि।
उहाँ हो फेरि।
यता
बाई बाई सबलाई, बाई बाई।
ए कस्तो इपिक भएको क्या रियाक्सन नै।
सबलाई बाई बाई।
ल हुन्छ, हस् हस्, बाई बाई। ओए कस्तो हुन्छ नि, कस्तो रमाइलो भयो त।
मजा आयो।
अति नै अति नै गर्मी, डिहाइड्रेट क्या यो हेलमेट नखोलेर होला सायद है। कस्तो लाज लाग्ला क्या हेलमेट खोल्ने। हामीले धेरै माया गर्ने मान्छेहरू, I love you सबैजनालाई, जसले भिडियो हेरिरहनु भएको छ अहिले पनि। चटके नौटङ्की नै हो।
नौटङ्की नै हो,
ल दाइ यहीँ बसौँ एकछिन,
नौटङ्की नै हो।
ल एकछिन यहाँ बसौँ, जान्छौँ, because माथि मान्छे धेरै थियो क्या, त्यही भएर। ल हाम्रो डेस्टिनेसन, हेलिकप्टर हेर्नु न, हाम्रो डेस्टिनेसन आइपुग्यो। सूर्य सर हेर्नु न माथिपट्टि, माया गर्ने मान्छेहरू भेटेर कस्तो लाज लागेर है। त्यो ठिक छ, हेर्नु न, हेर्नु न मेरो क्रस फायर, अनि हाम्रो ट्विन साइड दाइको डट है, यता युकेश दाइको हाम्रो अर्को मिठो हेर्नु न ग्राफिक्स, तपाईँलाई स्योर मन पऱ्यो होला होइन। त्यसो उत्सवले ल्याएको GR7, उत्सवले धेरै डर चलाउनु मन थियो भन्थ्यो, फाइनली पायो उत्सव, खुसी छ।
केटाहरू मेरो लागि आएको हो क्या भन्नु नि दाइ, सबजना thank you so much, सबजना मेरो लागि आइदिनु भयो होइन, thank you so much.
के छ ल उत्सव, short ride fun ride?
सबको लागि आइदियो हामी।
ल ल ल लिनु
आज किनभने मैले भित्री लिने बेला एकचोटि नि, सुन न, भित्री लिने बेला एकचोटि नि हुन्छ नि कोही पनि डट राइड आउँदैन थियो होइन। आज एकचोटि मसँग डट बाइक थियो, सबजना ल डट बाइक बोकेर आउनुभयो।
ल, we are always with you, we are always with you.
Thank you so much है, huge respect from my heart.
Yukesh दाई,
यो गाइज सब्सक्राइब गरिदिनु होला है मेरो च्यानललाई अलिकति माया।
मेरो दाईको चाहिँ हाई। ओ त्यो तातो हुन्छ, तातो हुन्छ, यो यसले पोल्छ नि लुगा। हाई भनिदेऊ त, मनपर्छ यो बाइक? कति मनपर्छ?
ठिक ठिक ओके।
भोलि पर्सि यही बाइक किन्नुपर्छ ल।
सो अब थकाइ मार्छौँ, थकान मेटाएर दाइ अति हुन्छ नि यो डिहाइड्रेट भएर चाहिँ क्या यो अब एकछिन तात्ने, त्यसपछि अब जाने, त्यसपछि हामी ल बाई बाई।
ज्याकेट खोल्न मन छ तर खोल्दिनँ अब।
ल अब निस्किने, थकाइ मेटान मारियो,
आज सिक भयो, अब भरे आउँछ होइन भ्लग।
मिठो। अब थकान मेटियो है, अब निस्किनेदेखि अब हामी बवाल थियो, हाम्रो माया गर्ने मान्छेहरू धेरै भेटियो है। दाइ नम्बर प्लेट हालिहाल्नुपर्छ ढुक्क। ल दाइ हिट हिट। यो तपाईँहरूले ऐना नहालिरह होला किन भन्नुभयो होला, because हुन्छ नि अफरोडमा आउँदा लडिन्छ, ऐना फुटिहाल्छ क्या, मेरो देख्नु पनि त्यस्तै हुन्छ भनेर चाहिँ हो। निस्क्यौँ अब दाइ है, ऐना चाहिँ ब्यागमै छ दाइ, निस्क्यौँ अब। अहिले एकछिनमा फेरि तल पुगेपछि हाल्नुपर्छ नि त। निस्क्यौँ निस्क्यौँ, उसब निस्क्यौँ ल निस्किनु ल। हाम्रो युकेश दाई, उत्सव भ्लग्स, जान जान दाई, हाम्रो ट्विन स्टार्टर भ्लग्स। तर हुन्छ नि कस्तो रमाइलो भयो क्या यहाँ माथि पनि। 5 मिनट त बस्यो because दाईको अलिकति काम छ अरे क्या। Bye bye. View हेर्नु न, I like the view, I love. तर यसरी हुन्छ नि उठेर चलाउनुको मजा नै छुटेछ क्या। जे सर्ट राइड यस्तो मजा आयो नि है, नो वर्ड्स क्या, नो वर्ड्स। ओए यस्तो हुन्छ क्या, त्यही भएर ह्यान्डल चाहिँ दह्रो समात्नुपर्छ क्या डटहरू कुदाउँदाखेरि, चुस्स छोड्यो भने गयो फेरि। के छ मेरो दाइ, मेरो दाइ त इन्ड्युरो लभर नै हो नि।
उठेर उठेर जाउँ जाउँ।
उठेर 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 मेरो दाइ, उठेर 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 उठेर। तर अलिकति उठेर चलाउँदा चाहिँ ह्यान्डलहरू दह्रो समात्नुपर्छ डट राइड गर्दा चाहिँ। अब ढुङ्गाले फालिदिन्छ अनि कन्ट्रोल लस हुनसक्छ क्या, त्यही भएर चाहिँ यस्तो हुन्छ क्या। दाइ, ए दाइ तपाईँको माटो फाल्यो हामीलाई। Bye bye. उत्सव
राइड है।
रैला रैला। This is call अति, this is call असली मजा के। ऊ मजा नै यसमा छ। गाडी पनि आउँदो रहेछ त्यहाँ त। ठिक ठिक ठिक। सरी मेरो दाइ, दाइले अलिकति पछाडि आउनु चिप्लेछ क्या। ओइ धुलो धुलो। सो है आजको हाम्रो राइड पनि यस्तो बबाल, यस्तो मक्खन, यस्तो सर्ट राइड होइन, मैले एक्सपेक्ट गरेको पनि थिएन कि यति राम्रो रमाइलो हुन्छ भनेर। के छ उत्सव, उत्सव GR7मा यस्तो मक्कै छ क्या, नआशा एक हप्ताको लागि मात्र हो यो बाइक त। युगेश दाइ कस्तो भयो?
एकदम रमाइलो भयो यार।
जस बाइक बबाल त उत्सव के अरे युगेश दाइको नि बबाल ग्राफिक्स हालेर बबाल डेन्ट पेन्ट गरेर राख्नु भएको छ है। ट्राफिक देख्यो भने त दाइ 10,000 रेडी पारेर राख्नु भएको छ नि।
तनाव छ यार।
ठिक ल मेरो दाइ, बबाल नाइस राइड कस्तो भयो भनिदिनु त आजको राइड।
तिमीलाई कस्तो लाग्यो दाइको राइडिङ भन्नु?
दाइको राइडिङ भन्दा पनि तपाईँको त अलवेज फ्यान नै हो क्या, तपाईँ इन्ड्युरो लभर दाइ भइसकेपछि अनि मन नपर्ने कुरा नि हुन्छ मेरो दाइ होइन। अनि अरू ठिक ल,
अरू यही हो, लाक्पा भाइसँग एकचोटि हाम्रो राइड जाँदा जाँदै पङ्चर
पञ्चर भयो, क्यान्सल भएको थियो त्यो राइड.
क्यान्सल भयो। आजको चाहिँ पङ्चर भयो नि, हाम्रो आन्टीले गर्दा राइड सक्सेस भयो। Thank
Thank you to aunty है, वुमन्स डेको दिन यस्तो बाइक बनाइदिनु भयो, माया गरिदिनु भयो हुन्छ नि, अनएक्सपेक्टेड क्या दाइ, मैले सोचेको पनि थिएन कि वुमनहरूले नि बनाउँछ र यस्तो ग्यारेजमा बसेर भनेर क्या।
सोचेको थिएन क्या।
अझ केटालाई लिडिङ गरेको थियो। त्यही हो, एउटा ऊ भइसकेपछि जस्ट रमाइलो भयो दाइ हिट। अब अझै सुन गर्नुपर्छ यस्तो राइडहरू उत्सव बवाल। ल see you next vlog, bye bye, love you. अब चाहिँ पोखराको भ्लग आउँछ ल, पोखराको भन्दा एक दिन अगाडिको। ल bye bye, take care, bye bye. सबैजनालाई माया देखाइदिउँ, I love you सबैजनालाई, र मेरो माया गर्ने मान्छेहरूलाई। ल बाई बाई।